हामीले यो कुरा महसुस गरेका छौँ कि हामी असाध्यै अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छौँ। हामीलाई अगाडि धेरै चुनौतीहरू छन् र यसलाई चाहिँ नि लयमा ल्याउने चुनौतीमा चाहिँ त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट बारम्बार यो कुराहरू चाहिँ त्यहाँ चाहिँ नि आएको छ कि हामीले पहिलो महत्त्व कुरो के भने मुलुकको अहिले राजनीतिक स्थिरता स्थायित्वको निम्ति पनि र हासिल गरेपछि पनि एउटा आर्थिक गतिविधिले जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ, बढाउन सक्दैनौँ, त्यसो पनि विगतमा विभिन्न कारणले थला परेको चाहिँ हाम्रो आर्थिक गतिविधिलाई अगाडि बढाउनको लागि चाहिँ नि जुन किसिमबाट सरकारले विभिन्न इनिसिएटिभ्सहरू लिइराखेको छ, त्यसमा म के आग्रह गर्न चाहन्छु भने सरकारको मात्रै प्रयासले चाहिँ कहिले पनि हामी अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यस हुनाले चाहिँ नि निजी क्षेत्रको हातेमालो र निजी क्षेत्रको सहकार्यसँग नै मुलुकको आर्थिक चाहिँ क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। त्यसको लागि खुलेर छलफल गर्ने, एकअर्काको समस्यालाई बुझिदिने, एकअर्काको लिमिटेसनलाई बुझेर अगाडि बढ्न सक्ने अवस्था हो भने हामी चाहिँ मलाई लाग्छ धेरै कुरा गर्दछौँ। अर्थमन्त्रीले धेरै कुराहरू विषयमा राख्नु भएको छ। म खालि के छ भन्नु चाहिँ नि जहाँ हामी समृद्धिका कुरा गर्छौँ, जहाँ हामी आर्थिक उन्नतिको प्रगतिका कुरा गर्छौँ, त्यो कुरो चाहिँ नि त्यसको मापदण्ड भनेको रोजगार पनि हुन्छ त्यहाँ। त्यसैले रोजगारको आधारमा र रोजगारीको आधारमा चाहिँ मुलुक कति समृद्ध छ र समृद्धिको के अवस्था छ भन्ने कुरो चाहिँ नि हेरिन्छ। त्यसले गर्दा फेरि के भने यो हामी अत्यन्तै नजिकसँग जोडिएको क्षेत्र भएको हुनाले चाहिँ त्यहाँनिर रोजगारदाता या रोजगारमा जाने र सरकारको बिचको एउटा चाहिँ अत्यन्तै सुमधुर सम्बन्धले नै यो क्षेत्रलाई अगाडि बढाउन सक्छ भन्ने मैले लिएको छु। त्यो नाताले हामीले जतिसुकै कुरा गरे तापनि अहिले वर्तमान अवस्थामा जे मुलुकको स्थिति छ त्यसले गर्दा फेरि मुलुकमै रोजगारी सिर्जना गर्ने जतिसुकै हामीले भगीरथ प्रयास गरे तापनि त्यो अवस्था सिर्जना भइरहेको छैन, जसले गर्दा फेरि हामीले चाहिँ अहिले वैदेशिक रोजगारमा निर्भरता हुनुपर्ने एउटा परिस्थितिको सिर्जना भइरहेको छ। यद्यपि वैदेशिक रोजगार निश्चित रूपमा चाहिँ के छ भने दिगो र भरपर्दो चाहिँ माध्यम र भरपर्दो आधार चाहिँ होइन, तर तत्कालको स्थितिमा मुलुकको अहिले जुन हिसाबले चाहिँ त्यहाँ मुलुकको जिडिपीमा जुन खालको चाहिँ उल्लेखनीय चाहिँ योगदान अहिले वैदेशिक रोजगारको रेमिटेन्सबाट आइरहेको छ, यसलाई हामी नकार्न सक्ने अवस्था चाहिँ छैन। र यो विषयमा मलाई बारम्बार चाहिँ सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, यो क्षेत्रलाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ र यसमा भएका चाहिँ नि कमी कमजोरीलाई अगाडि बढाउनुपर्छ। त्यसै क्रममा नेपाल सरकार श्रम मन्त्रालयले प्रधानमन्त्रीको चाहिँ यो निर्देशन र उहाँको त्यो इच्छाको हिसाब किताबबाट चाहिँ हामीले यो क्षेत्रलाई चाहिँ के छ भन्नु चाहिँ नि सेफर हिसाब किताबबाट यसका सुरक्षित र मर्यादित र यसलाई चाहिँ नि भरपर्दो हिसाबले कसरी बढाउन सकिन्छ भन्ने कुराको रिफर्मेसनका कुराहरू हामी अगाडि सारेका छौँ। र त्यसमा सबभन्दा पहिलो कुरा हाम्रो प्राथमिकता भनेको चाहिँ नि एथिकल रिक्रुटमेन्टलाई हामी अगाडि बढ्न खोजिरहेको छौँ। यो क्षेत्रमा भएका कुराहरूलाई डरलाग्दा विभिन्न घटनाहरू चाहिँ त्यहाँ चाहिँ ठगी लगायतका विभिन्न बिचौलियाका घटनाहरूको बारेमा हरेक दिन नयाँ नयाँ कथा कहानी सुन्न सकिन्छ। त्यस हुनाले सबभन्दा पहिले सरकार त्यो कार्यमा लागेको छ कि यो रिक्रुटमेन्टलाई एथिकल रिक्रुटमेन्ट कसरी गर्ने र वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ सुरक्षित आप्रवासन व्यवस्था कसरी गर्ने र उनीहरूलाई मर्यादित हिसाब किताबबाट कसरी सुरक्षित गर्ने, यो कुरालाई अगाडि सार्ने सिलसिलामा निश्चित रूपमा केही नीतिगत निर्णयहरू चाहिँ त्यसलाई मन्त्रालय अगाडि सारेको छ। र सबभन्दा पहिलो कुरो के छ भने म निवेदन गर्न चाहन्छु तपाईँहरूलाई, अहिले वैदेशिक विभागमा या वैदेशिक रोजगार विभागमा 20,000 ठगीको मामलाहरू दर्ता भएको छ। यसले देखाउँछ कि यो अवस्था चाहिँ कति चाहिँ त्यहाँ चाहिँ भयावह अवस्थामा छ। आज हामी जुन हिसाबले चाहिँ त्यहाँ यो मिटर ब्याजका कुराहरू उठाइरहेका छ, मिटर ब्याजका पीडितहरू जुन हिसाबले चाहिँ के भन्छन् आफ्ना सम्पूर्ण चाहिँ सबै चिजलाई चाहिँ गुमाउनु पर्ने अवस्था भएको छ, त्यसको पनि एउटा ठुलो कारण चाहिँ नि वैदेशिक रोजगारमा जाने व्यवस्थित उपाय नभएको कारणले रहेछ। त्यसो भए सरकारले वैदेशिक रोजगारलाई सुरक्षित गन्तव्यको साथसाथै त्यो प्रक्रियालाई सहजीकरण गरेर र ब्याङ्किङ प्रक्रियालाई इन्भल्भ गराएर उनीहरूलाई कमसेकम के छ भने वैदेशिक रूपमा जाने लगानी जो छ त्यहाँनिर त्यो लगानीको निम्ति पनि एउटा सुनिश्चित गर्ने चाहिँ प्रक्रियालाई अगाडि सार्न खोजिरहेको छ। र यसै क्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई बारम्बार तपाईँहरू सुन्नुभयो र प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रिफर्म गरेर जानुपर्छ, यथास्थितिमा अगाडि बढाउन सक्ने स्थिति छैन। त्यसो हुनाले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमकै माध्यमबाट अहिले श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले 753 पालिकामा रोजगार सेवा केन्द्रको स्थापना गरेर रोजगार सेवा केन्द्रलाई सम्पूर्ण रोजगारीको सम्बन्धी एउटा हब निर्माण गर्ने हिसाबमा त्यसले सिप लगायतका जानकारी लगायतका विभिन्न चाहिँ के अरे आवश्यकता लगायतका सबै कुराको लागि एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ नि स्थानीय निकायसँग सहकार्यमा एउटा चाहिँ केन्द्रको रूपमा डेभलप गर्न खोजिएको छ। र हामीले एउटा चाहिँ नि अहिले वर्ल्ड ब्याङ्क चाहिँ नि आइएलओको चाहिँ नि समर्थनमा एउटा हामी एप्स चाहिँ डेभलप गरेका छौँ, National Employment Information Management System। त्यो निमिसले चाहिँ के भने 753 पालिकासँग चाहिँ नि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय रोजगारदातालाई जोड्ने अवस्थामा चाहिँ हामी त्यो अगाडि बढ्न खोजिरहेको छौँ। त्यस हुनाले चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरिकन बढी से बढी चाहिँ यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाएर बढी से बढी अनलाइनको सिस्टममा गएर चाहिँ हामी चिजलाई चाहिँ त्यहाँ क्लियर गर्छौँ, ताकि चाहिँ यसमा भएका विभिन्न खालका चाहिँ अन्यथाका कामहरू चाहिँ बन्द हुन सकोस्। त्यसै क्रममा भर्खर अहिले चाहिँ मान्यजीले कुरा उठाउनुभयो, हामीले अहिले वास्तवमा यो नेपालबाट करिब करिब जाने वैदेशिक रोजगारमा जाने आधिकारिक फर्मलबाट जाने मध्येहरूमा करिब करिब 70% भन्दा बढी खाडी मुलुक र मलेसियामा जाने अवस्था भइरहेको छ। त्यसको बजार र अहिले अन्तर्राष्ट्रिय बजार जुन किसिमबाट चाहिँ नेपाली श्रमिकहरूको लागि अन्तर्राष्ट्रिय बजारले चाहिँ त्यहाँ चाहिँ डिमान्ड गरिराखेको छ, त्यो आधारमा अब हामी चाहिँ सब्सटिच्युटको हिसाबमा चाहिँ बजारलाई चाहिँ सब्सटिच्युट गर्ने हिसाबको प्रयासमा लागेका छौँ। र यसै क्रममा अहिले विभिन्न युरोपियन मुलुकहरूसँग हाम्रो चाहिँ त्यहाँ द्विपक्षीय श्रम सम्झौताका चाहिँ प्रक्रियाहरू अगाडि बढेका छन्। भर्खर मात्रै हामीले युकेसँग के छ भन्नु चाहिँ नि हेल्थ सेक्टरमा चाहिँ त्यहाँ हेल्थ सेक्टर सर्भिसमा केही म्यान पावरहरू लिएर जाने कुरामा युकेसँग हाम्रो चाहिँ के छ, युके गभर्मेन्टसँग हाम्रो चाहिँ एग्रिमेन्ट भएको छ, हामीले एउटा प्रोटोकल बनाउँदैछौँ। जर्मनीदेखि लिएर रोमानियादेखि लिएर विभिन्न मुलुकसँग, जापानदेखि लिएर कोरियासँग, आसियान मुलुकहरूसँग, हरेक मुलुकहरूसँग चाहिँ के छ भन्नु चाहिँ र नेपालको निश्चित रूपमा चाहिँ बजारमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपालका श्रमिकहरूको चाहिँ अहिलेसम्मको जुन किसिमको विश्वसनीयता छ, जुन किसिमको चाहिँ आधार छ, त्यो निश्चयले चाहिँ के छ भने हामीलाई भोलिको दिनमा चाहिँ नि यो क्षेत्रलाई एउटा ब्रान्डिङ बनाएर अगाडि बढाउन सक्ने सम्भावनाहरू हामीले देखेका छौँ। चाहे त्यो सुरक्षाको क्षेत्रमा होस्, चाहे त्यो सेवाको क्षेत्रमा होस्, त्यहाँ हस्पिटलको क्षेत्रमा होस्, नेपाली कामदारहरूको एउटा डिग्निटी र नेपाली कामदारहरूको एउटा विश्वसनीयता संसारमा एक खालको चाहिँ एउटा परिस्थिति बनेर जाओस् भन्ने कुरामा पनि हामी सहकार्य गरेर अगाडि बढिराखेका छौँ। यसै सिलसिलामा सबभन्दा महत्त्वपूर्ण विषय म चाहिँ नि सेना, एफएनसिसिआई लगायतका होटल एसोसिएसन, साना उद्योग सबैसँग चाहिँ नि हामी सहकार्य गर्न तयार छौँ र सहकार्य गर्ने सिलसिलामा हामीले के खालको चाहिँ जनशक्तिको आवश्यकता पर्दछ त्यो बारेमा हामीले बसेर मिलेर त्यो जनशक्ति उत्पादन गर्नुपर्दछ र त्यो जनशक्ति हामीले चाहिँ नि त्यही ठाउँमा उत्पादन गर्नुपर्छ। हामीले 753 पालिकाको रोजगार सेवा केन्द्रलाई त्यो जनशक्ति उत्पादन गर्ने खालको चाहिँ नि मेकानिजममा चाहिँ हामी अगाडि बढाउन खोजिरहेछौँ र त्यसको निम्ति अहिले श्रम रोजगार मन्त्रालय अन्तर्गत भैँसेपाटीमा एउटा ट्रेनिङ सेन्टर छ। त्यो ट्रेनिङ सेन्टरलाई हामीले नेपाल सरकारले त्यसलाई एउटा एकाडेमीको रूपमा चाहिँ अगाडि बढाउन खोजिरहेछ र त्यो एकाडेमीले चाहिँ नि डिफ्रेन्ट चाहिँ स्किल ट्रेनिङहरूलाई चाहिँ एक्रिडिटेसन र एफिलिएसन गर्ने प्रक्रियालाई अगाडि बढाउन खोजिरहेछ। अहिले हामी सिटिबिटीमा एउटा संस्था छ जसले चाहिँ नि एकाडेमिक ट्रेनिङहरूलाई चाहिँ उसले चाहिँ सर्टिफाई गर्ने अथवा रेकगनाइज गर्ने, एक्रिडिएट गर्ने कुरा भइरहेको छ। तर सर्ट टर्म स्किल ट्रेनिङहरू छन् त्यहाँनिर। हामीले यहीँ बस्दा बस्दै एउटा चाहिँ बत्ती बिग्रियो, एउटा चाहिँ के अरे पानी बिग्रियो भने त्यो एउटा प्लम्बर, एउटा इलेक्ट्रिसियन बनाउने कुरामा चाहिँ नि हामीले एकाडेमिसियन चाहिएको चाहिँ छैन। त्यसै क्रममा चाहिँ नि त्यस्ता खालका सर्ट टर्म ट्रेनिङहरू चाहिँ त्यहाँ चाहिँ नि हामी पार्टनरसिपमा स्थानीय निकायमै गएर चाहिँ त्यस्ता ट्रेनिङहरू चाहिँ हामी डेभलप गर्न चाहन्छौँ। हाम्रो विभिन्न अन्तर्राष्ट्रिय बजारको जानकारी र सूचना हामी रोजगार सेवा केन्द्रको मार्फत त्यही पालिकामा बुझाउँछौँ र त्यो पालिकाका चाहिँ बेरोजगार साथीहरूले चाहिँ के भने संसारको कुन कुन ठाउँमा के खालको मानिसको आवश्यकता छ भन्ने कुरा उसले जानकारी हुन सक्छ। यो सबै कुरालाई चाहिँ हामीले के भने अनलाइन हिसाब किताबबाट लिएर गएर खोजिरहेको छौँ। त्यति मात्र होइन, हामीले अहिलेको अवस्थामा जुन किसिमबाट वैदेशिक रोजगारमा हाम्रा युवाहरू चाहिँ विभिन्न क्षेत्रमा गइरहेका छन्, उनीहरू फर्केर आइसकेपछि भर्सक फर्केर आएका मानिस पुनः जाने अवस्था सिर्जना नहोस् भन्ने हिसाबले उनीलाई रिइन्टिग्रेसनका चाहिँ विभिन्न कार्यक्रमहरू हामी अगाडि सार्न खोजिरहेको छौँ। त्यसको लागि चाहिँ एउटा रेमी प्रोजेक्ट पनि सञ्चालन भइरहेको छ, जसको आधारमा जो फर्केर आएका हुन्छन् उनले आफ्नो स्किल, आफ्नो कौशलको आधारमा चाहिँ नि केही पुँजी लिएर अगाडि बढ्न सक्ने अवस्था हुनसक्छ। त्यसको लागि पनि के छ भने हामी सहकार्य गरेर अगाडि बढ्न खोजिरहेछौँ। यो सबै क्षेत्रलाई चाहिँ के छ भन्दा चाहिँ अहिलेको अवस्थामा सुरक्षित रोजगारको हिसाब किताबबाट अगाडि बढाउने प्रयासहरू भइरहेका छ। यसै क्रममा बजारको चाहिँ विभिन्न के भन्छ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजार खोज्ने सिलसिलामा नेपाल सरकारले अहिले एउटा प्रयास गरिरहेका छ, हामी अगाडि बढिरहेका छौँ।
जति मुलुकसँग हाम्रो डिप्लोमेटिक रिलेसनहरू छ ती मुलुकहरूलाई चाहिँ के छ भने ती गन्तव्यलाई सुरक्षित गर्दै त्यहाँ चाहिँ श्रम स्वीकृति लिएर चाहिँ जाने व्यवस्थाको लागि हामी प्रयास गरिरहेका छौँ। अर्को कुरा के छ भने अहिले जो अत्यन्तै चाहिँ के छ भने चाहिँ जसले पनि कुराकानी गर्दा फेरि लाखौँ नेपालीहरू अहिले वैदेशिक रोजगारमा गएकाहरू छन्, त्यहाँबाट चाहिँ इलिगल र अनडकुमेन्टेड हिसाबले अवैधानिक हिसाबले बस्नुपर्ने बाध्यता भइरहेको छ। कतिपय हाम्रो कारणले त्यो अवस्था सिर्जना भएको छ, कतिपय स्थानीय ऐन कानुनले गर्दा सिर्जना भएको छ। हामीले ती जति नेपालीहरू बाहिर बसेका छन् र जति नेपाली अवैधानिक छन्, अनडकुमेन्टेड छन् अथवा इलिगल छन्, उनीहरूलाई चाहिँ नि एकपटकको लागि उनलाई चाहिँ नि वैधानिक बनाएर र उनीहरूलाई चाहिँ यदि आफ्नो मुलुक फर्किन्छ भने फर्किने व्यवस्थाको लागि हामी अभियानको रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यसको साथसाथै विभिन्न बाटोबाट संसारका विभिन्न ठाउँमा नेपालीहरू रोजगारीमा गएको हरेक दिनको कथा कहानी तपाईँहरूले सुनिराख्नु भएको छ। जहाँ गए तापनि जसरी गए पनि ती नेपाली नै हुन्। त्यस हुनाले उनले त्यो महसुस गर्न पाउनु पर्दछ कि मेरो देशले मेरो लागि चाहिँ हेरेको छ भन्ने हिसाबमा। त्यसैले ती सबै खालका चाहिँ मानिसहरूलाई आइडेन्टिफाई गरेर उनलाई चाहिँ वैधानिक र फर्मल बाटोमा ल्याउने प्रयास पनि सरकारले अगाडि बढाउन चाहेको छ। त भने सुरक्षित वैदेशिक आप्रवासका कुराहरू, महिलाहरूको कुरा उठिरहेका छ अहिले, घरेलु कामदारका कुराहरू उठिरहेका छन्, विभिन्न चाहिँ गलत बाटोबाट गलत किसिमबाट चाहिँ यहाँ महिलाहरू अगाडि गएको अवस्था देखिरहेको छ। त्यसलाई कसरी एउटा सुरक्षित हिसाबले, कसरी एउटा नियन्त्रित हिसाबले उनको पनि के छ भने कसरी उनको सुरक्षा हुने हिसाब किताबबाट हामी विभिन्न मुलुकसँग बाइल्याटरल कुराकानी गरिरहेका छौँ। त्यहाँ किनभने लैङ्गिक हिसाबले उनको पनि हक हो, उनको पनि अधिकार हो, रोजगारीका अधिकारमा उनीहरूको पनि सुरक्षा रहेको स्थिति हुन्छ। यो सबै कुरालाई अगाडि बढाउँदै हामी जाँदाफेरिको अवस्थामा म के भन्न चाहन्छु भने उद्योग क्षेत्र, विशेष गरिकन नेपालको औद्योगिक क्षेत्र, नेपालको उद्योग व्यापारका क्षेत्र जति बलियो भएर जान्छ त्यति रोजगारका अवसर सिर्जना हुन्छन् र जति यहाँ रोजगारका अवसर सिर्जना हुन्छन् ती रोजगारमा गएका युवाहरू फर्केर उनले ल्याएका टेक्नोलोजी, उनले ल्याएका क्यापिटल चाहिँ यहाँ नेपालको बनाउनुको लागि हामी चाहिँ अगाडि प्रयोग गर्न सक्छौँ। यसको साथसाथै म अहिले आजको बेलामा यो समयमा म अलिकति समय लिन चाहन्छु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पनि हो। सामाजिक सुरक्षा कोषको बारेमा, सामाजिक सुरक्षा कोष जुन हिसाबले हामीले अगाडि बढाएर लिएर गएका छौँ, एग्रेसिभ हिसाबले अहिले सामाजिक सुरक्षामा आबद्ध भइरहेको छ। फर्मल इन्फर्मल क्षेत्रदेखि लिएर वैदेशिक रोजगारका चाहिँ जानेदेखि लिएर र विभिन्न क्षेत्रका चाहिँ मानिसहरू सामाजिक सुरक्षामा आबद्ध भइरहेका छन्। कुनै पनि कल्याणकारी राज्यले कल्पना गर्न सक्ने आफ्ना नागरिकको सामाजिक सुरक्षाको दायित्व वहन गरेको हुन्छ। र अहिले भर्खर अर्थमन्त्रीज्यूले भन्नुभयो कि सामाजिक सुरक्षाको दायित्व यसरी बढेर आएको छ कि त्यो अवस्थामा सरकारको ढुकुटुली मात्र त्यो चाहिँ सहने लिन सक्ने अवस्था रहँदैन। त्यस हुनाले चाहिँ नि सामाजिक सुरक्षा कोषलाई अगाडि बढाएर, सामाजिक सुरक्षा कोषमा आबद्धतालाई बढाएर, फर्मल इन्फर्मल सेक्टर आबद्धतालाई बढाएर, सम्पूर्ण चाहिँ के छ भने चाहिँ यो औद्योगिक व्यापारिक क्षेत्रदेखि लिएर मजदुरहरूलाई त्यो चाहिँ आबद्ध गराएर चाहिँ त्यहाँनिर त्यो कोष निर्माण गरेपछि त्यो कोष पनि एउटा चाहिँ त्यो सामाजिक सुरक्षा कोषले मुलुकको अर्थतन्त्रको अथवा मुलुकको विकासको निम्ति धेरै ठुलो भूमिका खेल्छ। तपाईँलाई राम्रोसँग थाहा होला, अमेरिका जस्तो मुलुक या चीन जस्तो मुलुकले अप्ठ्यारो परेको घटनामा चाहिँ तिनीहरूले चाहिँ त्यो सामाजिक सुरक्षा कोषको रकमलाई उनीहरूले चाहिँ प्रयोग गरिरहेका छन्। त्यहाँनिर ठुलो रकम हुन्छ जो चाहिँ के भने त्यो रकमलाई भोलि प्रयोग गरेर अनि ती वैदेशिक रोजगारमा गएका मानिसहरूले आफूले दिएको योगदानको आधारमा भोलि आफ्नो भविष्य सुरक्षित कसरी हुनसक्छ भन्ने कुरा उनले याद गर्न सकेका हुन्छन्। यो सबै कुरामा हातेमालो गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले म आज यो उपलक्ष्यमा सम्माननीय प्रधानमन्त्रीले बारम्बार यो कुरालाई चाहिँ निर्देशन दिइराख्नु भएको छ। यो कुरालाई चाहिँ अगाडि सार्दै हामी नेपाल सरकार निश्चित रूपमा नेपाल सरकार उद्योग वाणिज्य अन्य कुनै पनि क्षेत्रमा सरकारले व्यवसाय गर्ने हो भने सरकारले व्यापार गर्दैन, सरकारले उद्योग बनाउँदैन, त्यहाँनिर सरकारले फेसिलिटेट गर्छ। त्यहाँनिर हामी फेसिलिटेट गर्न तयार छौँ र त्यो आधारमा हामी सँगै अगाडि बढौँ। एक अर्काको दोष मात्र दोषारोपण गरेर हामी अगाडि बढ्न सक्दैनौँ। अल्टिमेटली हामी सबैको सामूहिक लक्ष्य हो मुलुकको अर्थतन्त्रको विकास र आर्थिक विकास, त्यसको लागि हामी सँगै काम गरौँ।